यहाँको विचारमा प्रचण्डको भूमिका के होला त? हुन त अलि फरक पार्टीको भयो।
होइन, यस मामलामा उहाँले एकदमै अवसरवादी रोल खेलिरहनु भएको छ।
एमसीसीमा।
ओहो, एकदमै। कि त उहाँले भन्नु पर्यो यो कुनै हालतमा पास हुँदैन, शेरबहादुरले अगाडि बढाउनु भयो भनेदेखि चाहिँ म आफै साक्षी छु, उहाँले धेरै राउन्ड उहाँले अमेरिकाबाट डेलिगेसनहरू आउँदा, एमसीसीका प्रतिनिधिहरू अथवा त्यहाँको सरकारका प्रतिनिधिहरू आउँदा धेरैचोटि यसलाई हामी पास गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरूलाई पास गर्छौँ भन्नुभएको छ, एउटा सन्देश दिइरहनु भएको छ। यतापट्टि कार्यकर्तातिर फर्केर यसमा कैयौँ चाहिँ गलत प्रावधानहरू छन्, नसच्याइकन उहाँलाई थाहा छ यो संशोधन हुँदैन भन्ने थाहा छ, कि पास हुन्छ कि फेल हुन्छ, कि यसलाई यस भन्नु
संशोधन गर्दैनौँ भनेर अमेरिकाले लिखित रूपमा जवाफ दिइसक्यो हाम्रो परराष्ट्र मन्त्रालय मार्फत।
ले भनि नै सकेको छ, दिइसक्यो। फेरि पनि उहाँले एउटा भ्रम कार्यकर्तालाई के दिइरहनु भएको छ भने यो संशोधन हुन्छ, संशोधन गरेर पास गर्नु। म बडो दुखित पनि छु, हाम्रो सरकार त्यत्रो घटना भइसकेपछि बोल्दै बोल्दैन, मुखमा के अब बुझो लगाएर बस्नु भएको छ उहाँहरू। धेरै पछि अस्ति सञ्चार मन्त्री बोल्नुभयो, हाम्रो अडान यथावत छ भनेर। तर नेपाली अडियन्सलाई भन्ने होइन नि त, हाम्रो अडान यथावत छ, तपाईँहरूले गरेको कुरा गलत छ भन्ने कुरा भारतले थाहा पाउनु, कुटनीतिक पत्राचार गर्नु पर्यो, स्टेटमेन्ट दिनु पर्यो, अङ्ग्रेजीमा दिनु पर्यो, दूतावासमा ती चिज गर्नु पर्यो, हाम्रो दिल्लीस्थित दूतावासलाई भन्नु पर्यो यो विषय चाहिँ त्यहाँको सरकारसँग पुर्याऊ भनेर।
कूटनीतिक पत्र जानु पर्यो।
त्यो केही नभन्ने
चाहिँ नेपाल सरकारको स्ट्याम्प लगाएको कुनै पत्र गएको छैन।
गएको छैन।